राम राम। के हो यस्तो यार, पुरा टल्किँदैछ यार। यता टल्किनेवाला नुङ पालिस हुन्छ नि, त्यस्तै हुँदैछ। केटाहरू सुतिरहेछ है अझै। आवाज गुड मर्निङ केटा, उठ न केटा, उठ न, उठ न, उठ न, उठ। सक्छौँ हामी।
तेरो एउटा जुत्ता चाहिँ भएछ होइन शिवे, तेरो एउटा जुत्ता चाहिँ मेरो टाउकोमा राखिदिएछु, एउटा चाहिँ बाहिर।
आमामामा हैट सुते आज यस्तो राम्रो सुताइ भयो कि हाम्रो। सो फाइनली 5 मिनटको कडा मेहनत पछिको मरा सक्सेस भाइ, दुईजना मिलेर होइन आगो पनि बालिसक्यौँ। र केटाहरूको जुत्ता सुकाइँदैछ। जुत्ता चाहिँ केटाहरूको एकदमै शीत खसेर सबै होइन चिसो चिसो भएको छ नि त। सो केटाहरूलाई हेल्प गरिँदैछ। केटाहरू चाहिँ अझै सुतिरहेको छ क्या मुलाहरू, जो चाहिँ हिजो बिहानै उठ्नुपर्छ भन्नेहरू मुलाहरू तिनीहरू चाहिँ अझैसम्म सुतिरहेछ। सो हिजो चाहिँ हामी यहाँ जलजले एल्टिट्युड 2900 मिटरमा आएर बसेको थियौँ है। यो 2900 मिटर अग्लोमा रहेछ है। सो एकदमै यहाँ चाहिँ चिसो के, राति लास्टै धेरै चिसो भयो है। हिजो हामी बेलुका बसेर चाहिँ उयो पल्लो रुख मुनि बसेको थियौँ है। सो देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ पुरा दलदल छ है। सो अगाडि केटाहरू जाँदैछ। सो अहिले चाहिँ एकदमै चर्को बिहानको घाम लागिसकेको छ है। उनी आउँदैछ दुईजना, देख्न सक्नुहुन्छ है। टुसारहरूले सब सेतै भइरहेछ। हैट, अरूभन्दा पनि यहाँ रुगा लागेर सोरे कस्तो चेन्ज भइरहेछ मेरो यार। सो अहिले चाहिँ हामी है माथि मयङको फेदमा आएको छौँ। मयङको टुप्पी चाहिँ पुग्नु बाँकी नै छ। र ऊ पल्लो देखिँदै रहेछ I guess Temke डाँडा त यो है। र यता देख्न सक्नुहुन्छ है घाम झुल्किरहेछ। ऊ पल्लो डाँडामा चाहिँ हामी पुग्नुपर्ने हो अझै। त्यो जस्तो लाग्यो मलाई मयङ डाँडा चाहिँ। केटाहरू अगाडि हिँड्दैछ र सिन चाहिँ एकदमै राम्रो है, देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी बिहान उठेर कति 1 घन्टा भयो हामी हिँडेको। केटाहरू बसिरहेको छ सक्सेस माइला दामी यहाँ फोटो खिच्नु पर्ने रहेछ, यहाँ चाहिँ दामी आउनु फोटो। सो यो चाहिँ मयङको एक मात्र होमस्टे है। सो अहिले चाहिँ हामी यहाँ चियाहरू के के खाजा खान आएको छौँ है। यहाँभन्दा उता चाहिँ केही यस्तो दोकानहरू केही पाइँदैन रहेछ। यता चाहिँ डाँडा देख्न सक्नुहुन्छ। यो छाया चाहिँ मेरो छ यहाँ। हामी चाहिँ जानुपर्ने धेरै पल्लो चाहिँ डाँडा हो, निकै लाग्छ अझै। सो राइट now है, अहिलेको कुरा गर्दाखेरि चाहिँ हामी पर होमस्टेबाट चियाहरू खाएर यता हाँस पोखरीमा झर्दैछौँ। कोही सुम्मीमा पार कहाँ छ? सो यता छ हाँस पोखरीको दृश्य चाहिँ देख्न सक्नुहुन्छ तपाईँलाई। म तपाईँहरूलाई पोखरीमा हाँस पनि छ भने देखाउँछु। हाँस जस्तै छ कि चरा हो? चरा रहेछ, चरा रहेछ। तर यहाँ चाहिँ गेटमा चाहिँ के के लेखेको थियो है, अनुमति बिना चाहिँ प्रवेश नगर्नु होला भनेको थियो। तर मान्छे नभएको कारणले चाहिँ हामी चाहिँ रुललाई ब्रेक गरेर भित्र छिर्यौँ है। बाइचान्स के भयो भने हामी सजाय भोग्न तयार छौँ। अब यत्रो हिँडेर आएको फेरि मान्छे नभएपछि फर्किनु त मिलेन नि त। सो हामी अनुमति बिना नै भित्र छिर्दियौँ। सो तपाईँले देखिरहनु भएको चाहिँ हाँस पोखरी हो, तर यहाँ हाँस कम चरा ज्यादा रहेछ है। उपल्लो सब देखिँदो रहेछ चरा हौ, चराहरू रहेछ त्यो चाहिँ, तर सेम हाँस जस्तै हिँड्दो रहेछ।
हाँसको बच्चा हौ।
र यसको हाँस पोखरी चाहिँ नाम किन राखेको रहेछ भने यो हाँसको जस्तो आकारमा बनेको पोखरी छ क्या यो, त्यही भएर चाहिँ हाँस पोखरी राखेको रहेछ। मलाई यो खासै हाँस पोखरीको विशेषता खासै मन परेन मलाई। पैसा पनि चढाउँदो रहेछ त, चढाइदिनुहोस् हाम्रो सर म्यामहरूले पनि पैसा कति। यता सुन्नु पारो तल मुनि चाहिँ हाँस छ, यत्रो हाँस। ला खसो। अझ हामी यस्तो माथि टपको डाँडा निस्केर डाँडै डाँडा डाँडै डाँडा। मयङमा त सब कुहिरो लागिहालेछ नि सिपीहरू त। मामा राइट, कति हिँड्नु क्या आमामा। बल्ल बल्ल यहाँ चाहिँ आइपुग्यो है।
हाम्रो आवासले फोटो खिच्दैछ। र यो मयुङको हाइट चाहिँ 3333 मिटर रहेछ है। सो अझै हामी माथिल्लो डाँडामा जानुपर्ने छ, त्यहाँबाट चाहिँ हिमालको भ्यू एकदम राम्रो देखिन्छ भन्ने मैले सुनेको छु है। हिमाल देख्नु त आमामा यार, कुन हिमाल छ त्यस्तो? हजुर, अब हिमालको नामै थाहा भएन यार। आमामा हिमाल त दामी देख्ने थियो कि, जाउँ अलिक पल्लो डाँडा जाउँ न। आमामा कसम यार, कस्तो रहेछ यो नि त हौ यार। अहिले चाहिँ हामी लगभग 3400 मिटर चाहिँ अग्लो ठाउँमा आएको छौँ है। पछाडि हाम्रो जाने डाँडा वरिपरि डाँडा डाँडा होइन, पछाडि डाँडा एकदम डाँडामा छौँ, हावा सिरिरी चलिरहेछ। र यता पछाडि हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले। यत्रो 2 दिन हिँडेर हामी आएको भने चाहिँ यो सब हेर्नुको लागि नै हो क्या। के कसरी देख्न सक्ने आँखाले चाहिँ, अब त्यस क्यामेराले चाहिँ मजाले देखिने छैन होइन। Enjoy the view guys, कस्तो लाग्यो होइन? यता देखाउनु पर छ केटाहरू। अझै हामी जानुपर्ने चाहिँ ऊ त्यो परको डाँडा है, मयुङ डाँडा चाहिँ हामी अहिले मतलब 80% बाटो चाहिँ हामीले पार गरिसक्यौँ। अझै 20% चाहिँ हामी जानु नै छ है। त्यहाँ पुग्नु 1 घन्टा आधी जस्तो लाग्छ हामीलाई। सो let's go, continue गर्ने हो होइन, रमाइलो गर्दै गइँदैछ। हामी चाहिँ यहाँ माथि डाँडामा यो हिमाल हेर्नुलाई आयौँ, तर केटाहरू चाहिँ आएन ऊ पर छ केटाहरू चाहिँ। हामी जानुपर्ने कति भन्नु होइन, डाँडा मयुङ डाँडा चाहिँ अझै निकै छ त्यहाँ पुग्नु यार। यता चाहिँ हाम्रो खाजा रेडी हुँदैछ, हाम्रो सक्सेस माइलाले बनाउँदैछ। यता कोही फोटो खिच्दैछ, टिकटक बनाउँदैछ। र यता हिमाल देख्न सक्नुहुन्छ है। भयो ल।
आँसुले रुझेको जीवन मुस्कुराउँछ तिम्रो यादमा, मिलन नभई बिते जीवन भने चरिदेऊ फुल आँसुमाथि, याद राख मेरो माया अमर रहनेछ म मरे पनि।
सो एकदमै धेरै होइन रमाइलो गरियो, हिमालको सिनसँग एकदमै धेरै फोटो खिच्यो, टिकटक बनाइयो, गीत गाइयो होइन त। टिकटक पनि बनायौँ नि हामीले होइन, तपाईँले बनाउनु भयो टिकटक। एकदमै धेरै
टिकटकमा मिलियन भ्यू जानेवाला छ।
हो। तपाईँको टिकटक आइडी,
मेरो मनिता राई।
हजुर मनिता राई टिकटकमा सर्च गरेर फलो गरिदिनु होला हाम्रो। यता चाहिँ हेऱ्यो उइच। सो अब चाहिँ एकदमै धेरै कुहिरो पनि लागिसक्यो है, देख्न सक्नुहुन्छ। अघि आउँदाखेरि पुरा छाङचुङ खुलेको थियो भने अहिले सब वरिपरि हेरिसक्यो। सामान नबिर्सेको हो, सब पनि सरर चल्दैछ है। अब कालो मैले लगभग अब हाम्रो गन्तव्य भनेकै हाम्रो गन्तव्य भनेकै यहीँसम्म मात्रै थियो है। सो हामी एकदमै सही सलामत हाम्रो गन्तव्यसम्म चाहिँ हामी आइपुग्न हामी सफल भयौँ होइन त आवास। र एकदमै सोचेको जस्तै रमाइलो पनि गरियो। रमाइलो त के त्यही ठाउँहरू हिमालहरू हेर्न पाइयो है मजाले। हिमालहरू सधैँ फोटोमा मात्रै हेर्ने, अब नजिकबाट देख्न पाउँदा एकदमै क्या मलाई एकदमै यो हिमाल देखेर हिमाल चढ्नु मन परिरहेछ है। म पछि ठुलो भएर एक दिन हिमाल चाहिँ अवश्य चढ्ने विचार गरिरहेको छु मैले। अब त हिमाल पनि पुरा कुहिरोले सब ढाक्यो यार। सो त्यही हो, अब हामी तल हिजो बेलुका बसेको ठाउँमा नै गएर खाना पकाएर खान्छौँ है। हाम्रो एउटा कुखुरा जिउँदैछ। सो अब चाहिँ जाडो पनि छ है, धेरै नबोलिकन डाइरेक्ट अब तलै गएर भेट्नुपर्छ है त।
सो अब चाहिँ फाइनली हामी हिजो बसेको ठाउँमा पनि आइपुग्यौँ है। यहाँ देख्न सक्नुहुन्छ हिजो हामी चाहिँ यस्तैमा नै हामीले रात बिताएको थियौँ है। यस्तो छ है। सो है अहिले चाहिँ हामी यता धोत्री अब आइपुग्यौँ भन्दा हुन्छ। म र सक्सेस भाइ दुईजना चाहिँ हामी अगाडि आएको छौँ है, पछाडि चाहिँ केटाहरू र हिँड्नु सक्दै छैन र म र सक्सेस चाहिँ यता बास सोध्दै अलिक छिटो आएको छौँ है। अब आज चाहिँ सकभर हामी यहीँ नै बस्ने विचार गरिसकेको छौँ, किनकि अब 5 पनि बजिसक्यो, चाँडै नै रेस्ट गर्ने भनेर है। अब यहाँ यता देख्न सक्नुहुन्छ धोत्रेकोमा घरहरू एकदमै धेरै कुहिरो लागिरहेछ, कुहिरो भन्दा नै हुस्सी है। सो एकदमै धेरै जाडो छ। सो बास पायो भने बस्छौँ, नत्र हामी अलिक माथि नै सम्म जान्छौँ। अब यहाँ बास सोध्छौँ है त हामी। सो फाइनली हामीले आजको बस्ने ठाउँ चाहिँ हामीले खोजिसक्यौँ। खोज्यौँ भन्दा पनि हामीले उहाँ यहाँको यो गोठको धनीलाई होइन पुरै पर्मिसन लिएर नै हामी आज रात चाहिँ यहीँ बिताउने भयौँ है। सो बाहिरबाट हेर्दा चाहिँ यस्तो छ, आज चाहिँ जस घरमै सुते जस्तै नै हुने भयो। भित्र छिर्दाखेरि चाहिँ यस्तो छ है। भित्रको लोकेसन यता सक्सेस, यता आवास, हाम्रो कञ्चनले आज के सुत्ने बेला बनाइहालेको कञ्चन।
म छेउछु म छेउछु।
सो अब हाम्रो आगो चाहिँ गुडुडु बलिसकेको छ है, कुखुरा पनि कराउँदैछ है। अब चाहिँ
मान्छे सिद्ध त लिएर आइरहेको छ।
मजाले पोल।
स्पेसल्ली आज हामी है धोत्रेमा लोकल भाले
यो तपाईँको विचार है, यो भनेको फ्राई अरे क्या, फ्राई यो भनेको भुटामा खाने अरे क्या, भातसँग होइन क्या। यता हाम्रो सेफले ब्रोइलरको मासु भुट्नु हुँदैछ, यता केटाहरू छ। अब यता चाहिँ हाम्रो फेरि यता बाँकी नै छ। यो चाहिँ
केटाहरूको यार
खाम खाम साथी, खाम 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 खाम
खाम पो
कुन खाइदिउँ है त ल, सिबे खाइदिएँ त मैले ल।
चस गर्ने
चस कञ्चन चस, अब चस चस सबैजना चस,
तातो भइरहेछ यार।
साथी सबैजना चस गरौँ ल, मान्छे आउँछ अन्त नाति सबैजना ल, सबैजना चस गरौँ नि, नयाँ ट्रेन्ड हो क्या भनेको। चस सबैजना सबैजना एकचोटि यसपालि खानु थालेछ। ल चस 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 कञ्चन चस ल चस। दामी।
The next day.
So good morning everyone है। सो म चाहिँ अहिले बिहानै उठेको है, बिहान भन्दा पनि 6:30 उठेको। एउटा म छक्क परेँ क्या, एउटा चाहिँ है केटा हो उठ भनेको कि बोल्नै नसकेको क्या, मेरो स्वर सबै ख्याप्पै सुकेछ है। एकदमै तनाव भयो, 3 दिन भइसक्यो घरबाट हिँडेको है। सो एकदमै चिसो ठाउँमा हामी आएको नि त होइन, सो तपाईँहरूलाई भन्नु पर्दैन। सो स्वर चाहिँ मेरो आज चाहिँ ख्याप्पै नै गयो है। हिजो हामी बसेको घर चाहिँ यो है, र देख्न सक्नुहुन्छ धोत्रेको बस्ती एकदमै रमाइलो गाउँ रहेछ है, जाडो भए पनि। र यता पर चाहिँ दामी हिमालहरू देखिँदैछ है, as you can see. सबै चाहिँ हामी यो गाउँ गाउँ हुँदै हुँदै यस्तो उकालो जाँदै जाँदै यस्तो गएर यो डाँडै डाँडा गएर होइन केटाहरू पर बसिरहेछ। यो माथिल्लो डाँडामा पुगेर डाँडै डाँडा गएर ऊ पल्लो डाँडा चाहिँ टेमको डाँडा हो है, त्यसैको फेदमा हाम्रो घर छ। एकदमै बाटो त ओह्रालो ओह्रालो छ, तर लास्टै धेरै लामो दूरी छ है। सो अब चाहिँ हामी खाजा खाएर जान्छौँ। आमामा पछाडि है हिमाल देख्न सक्नुहुन्छ, तर हिमालको नामै थाहा भएन, तनाव भयो है। अझै यो कुन हिमाल हो त्यो पनि चिन्नु पाएको भए धेरै राम्रो हुन्थ्यो है। तर जस जुनसुकै हिमाल भयो भने जस एकदम होइन नेचरसँग रमाइलो गर्दै हिँडिँदैछ। पछाडि आउँदैछ दुईजना, अगाडि दुईजना, यता मलाई माइला भाइ दुईजना। जस हाम्रो एकदम रमाइलो भइरहेछ यात्रा चाहिँ है। आज 3 दिनपछि फाइनल्ली आज हामी घर गइँदैछ। सक्सेस कतिको घरको यात्रा आउँदैछ तिमीलाई?
घरको याद आयो रे भने जस्तो घरको याद आइहाल्यो भने।
घरको यात्रा। यता चाहिँ देख्न सक्नुहुन्छ सबैभन्दा लामो चौतारा। यता पछाडि हिमाल। कता जानुभएको बाजे तपाईँहरू?
अब यहाँ धोद्रेसम्म जान्छौँ, छोरी आउँदैछ कि घर लिन जाँदैछ त्यहाँसम्म।
ए ल्याउनु जानुभएको मान्छे? ए कता घर तपाईँहरूको घर चाहिँ?
हजुर, त अन्नपूर्ण।
घर चाहिँ? ए अन्नपूर्ण?
हजुर, न भाइ के राम्रो छ।
ए हुन्छ त, राम्रोसँग जानुहोस् है त बाजे।
हस् हस्।
हुन्छ हुन्छ। सबै तल हाम्रो केटाहरू हिँड्दैछ है। अनि त्यहाँ चिन्डो देख्न सक्नुहुन्छ। त्यसपछि मुन्धुम ट्रेलको बाटो है। दामी पर बात। लु केटा फोटो खिच्नुको लागि रेडी है सबैजना। पोज त रोल पोज पोज आवाज पोज।
क्यामेरामा होला।
ल म कति यो समाउनु एकछिन, यो तपाईँलाई जिम्मा दिनु पऱ्यो एकछिन, यो केही चोकतिर भने जस्तै अरू केही भन्नु पऱ्यो भने
चोकतिर केटी जाने सबै जेलतिर हौ, जेलतिर जेलतिर
म कस्तो खिचिदिन्छु नि, म खिचिदिन्छु नि तपाईँहरूको।
खिच्नु होइन, भिडियो एकछिन हिँड्नु न।
बोल्दै हिँड्नु क्या भ्लग बनाउँदै।
मलाई त आउँदैन है बोल्नु।
यस्तो यस्तो भएर
सो फाइनल्ली आज हामी चाहिँ होइन मयुम ट्रिप
घर फर्किँदैछौँ।
तपाईँको मुखबाट के हुनु पर्यो?
नमस्कार, म भाग्य
त्यो लगाउँदैन।
त खुलाइ उता हो भनेर कराई बोल्नु आँटिस क्या, हिँड्न बोल्दै हिँड्न के भयो
सो फाइनल्ली आज हामी चाहिँ 3 दिने ट्रिप सकेर घर फर्किँदैछौँ। अनि ट्रिप चाहिँ एकदमै रमाइलो भयो। एकदमै 3 दिन कसरी कट्यो थाहै भएन है। अनि अरू त के भन्नु, के बोलिदिनुहोस् भनिदिनुहोस् के।
केही छैन, थपिक छु म।
सो गाइज, सबैजनाले हाम्रो कुशल बाबुको च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट्स पनि गरिदिनु।
सो अहिले चाहिँ हामी यता घर फर्किने क्रममा छौँ र अहिले चाहिँ हामी यता मल्ल पोखरी आइपुग्न आँटेको छौँ है। र यता पछाडि देख्न सक्नुहुन्छ दामी ढुङ्गाको डाइनिङ टेबल भन्दा नि बस्ने ठाउँ होइन, जस दामी छ। ठाउँ ठाउँमा यो मुन्धुम ट्रेलको ठाउँ ठाउँमा चाहिँ होइन यस्तो बनाइदिएको रहेछ। सो मलाई एकदमै धेरै मन पऱ्यो है। अनि त्यही हो मुन्धुम ट्रेलको विशेषताहरू भनेको यिनीहरू है। यो प्राकृतिक सुन्दरताहरू त छँदैछ होइन, प्लस यो मान्छेहरूले बनाइदिएकोले गर्दा झन् अझै मुन्धुम ट्रेललाई धेरै राम्रो बनाएको छ है। सो एकदमै मन पर्यो मलाई मुन्धुम ट्रेल चाहिँ। सो बल्ल बल्ल होमस्टे आइपुग्यो है। तल होमस्टे देख्न सक्नुहुन्छ तपाईँहरूले, गोटे सिंह होमस्टे है।
बहकी सभी जुबान हम हैं हजारों में, अब की कमी जरा हर चीज खास है।
र यता चाहिँ ऊ परको डाँडा, चखेवा डाँडाहरू है। माथि सिरान सिरान हो मुन्धुम ट्रेल चाहिँ। डाँडै डाँडा।
अब है जो है वो समा है, तुम रह सकी तो रबा है। अब है जो है वो समा है, तुम रह सके ऐसी जीत अब चाहे जिंदगी, ऐसी जीत अब चाहे जिंदगी।
फाइनली घुङटाङमा आइपुग्यो केटा हो। ल कञ्चन, म कञ्चनबाटै सुरु गर्नु चाहेँ है। हाम्रो यो मुन्धुम ट्रेल 3 दिने भ्रमण कस्तो लाग्छ तपाईँलाई?
दामी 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 दामी
छोटकारीमा भनिदिनु पर्यो, छोटकारीमा। हाम्रो शिवलाई दामी मात्र,
दामी दामी
सक्सेसलाई कस्तो भयो?
दामी बाबा भन्नु।
सो अब चाहिँ हामी हाम्रो एरिया छिर्यौँ भन्दा हुन्छ है। एरिया भन्दा पनि अब घर आइपुग्नु बस 100 पाइला बाँकी छ है।
कहनी हमें सजा है, हम हैं हजारों में, सबकी नजर यहाँ है, हर चीज खास है।
सो के भन्नु, एकदमै धेरै रमाइलो भयो। जस बिरामी चाहिँ म लास्टै बिरामी भयो है। मेरो स्वरबाट तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ म कति बिरामी भयो, मलाई कति चाहिँ चिसोले सताएछ भनेर है।
अब है जो है वो समा है, तुम रह सकी तो रबा है।
तर यो के भन्नु, यो मुन्धुम ट्रेल यति सुन्दर थियो कि बाटो ठाउँहरू होइन, नेचुरल ब्युटी प्लस मान्छेहरूले बनाएको त्यो हुन्छ नि कलाहरू एकदमै धेरै राम्रो भएको हुनाले मलाई खासै त्यो बिरामी भएको महसुसै भएन है।
अब है जो है वो समा है, तुम रह सके ऐसी जीत अब चाहे जिंदगी, ऐसी जीत अब चाहे है।
र साथमा गिटारहरू त थिँदैथ्यो होइन। केटाहरूसँग रमाइलो गर्दै जाँदा खाँदै जाँदाखेरि भनौँ न अब बिरामी हुनु त भयो, म दबाई खाइन्जेल भयो होइन, तर बिरामी भएको मैले महसुसै गरिनँ क्या, सुत्नु परेन भनौँ न। अरू बेला घरमा बिरामी हुँदा सुत्नु पर्थ्यो भने हिँडिराखेँ, रमाइलो भयो है। अब चाहिँ फाइनली 3 दिनपछि घर गइँदैछ भनौँ न होइन। सो अब यति नै हो। Thank you everyone for watching this video. Okay, bye bye भन्दा सबैजनाले।
Bye bye. Bye bye.
ऐसी जी ना छिप छिपाए, ना छिप छिपाए, ना छिप छिपाए, ऐसी।